आदरणीय साथीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको र अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय कार्यालयमा अहिले म छु। यो कार्यालयमा जो जेनजीको कार्यक्रममा प्रयोग गरेर र जेनजीको नाम प्रयोग गरेर जुन ढङ्गले अहिले यहाँ कार्यालयहरू तोडफोड भएको छ। आज पाँचौँ दिनको दिन धेरै टाढा थियो, त्यही भएर पाँचौँ दिनको दिन यहाँ अनुगमनको लागि आएको छु र अनुगमनको लागि आउँदा यहाँ फुल पूर्ण रूपमा हाम्रो यो पार्टी कार्यालय, यता अखिल नेपाल ट्रेड युनियन महासङ्घको कार्यालय फुल रूपमा क्षति छन् भने यतापट्टि पार्टी कार्यालय नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय कार्यालय पूर्ण रूपमा क्षति गरेको छन्। यहाँ भएको पूर्ण सामग्रीहरू लुटपाट भएको छ। त्यसो भएको कारणले यो हामी अहिले अनुगमनमै छौँ। एउटा केही छैन यहाँभित्रको सामग्रीहरू र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय कार्यालयको रिसेप्सनमा हामी छौँ र फुल क्षति छ। त्यसो भएको कारणले यो हामीले जुन ढङ्गबाट नेपालको परिवर्तनको बाटो र नेपालको आम जनसमुदायलाई परिवर्तन गर्ने विषयवस्तुमा हामी यो पार्टीले गरिराखेको थियो। यही पार्टी कार्यालय तोडफोड गर्नुको कारण केही छैन। न माओवादी पार्टीले भ्रष्टाचार गरेको थियो, न माओवादी पार्टीले जनताको हित विपरीत काम गरेको थियो। यो फुटाउनु पर्ने कुनै कारण थिएन। कारण नभएको बेलामा यो चाहिँ के कारणले चाहिँ यसरी फुटाइराखेको छ भन्ने कुरा हो। जुन जेनजी समुदायले उठाएको कुरा नै माओवादीले पहिलेदेखि उठाइराखेको कुरा हो। जुन तहमा फुटेको छ यो घोर निन्दनीय छ र घोर विरोध पनि हामी गर्न चाहन्छौँ। पूर्ण रूपमा यो क्षति भएको छ। यो हामी कार्यालयलाई हेर्न सक्छौँ अहिले। म यता नेकपा माओवादी केन्द्रीय कार्यालय यता हलतिर छिर्दैछु र पूर्ण रूपमा यहाँ क्षति भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। फुल कागजपत्र केही डकुमेन्टहरू छैन। यो तपाईँहरूको लागि देखाउनको लागि मैले खिच्दैछु। म यहाँबाट माथि उक्लिँदैछु। पूर्ण रूपमा क्षति भएको छ। यो क्षति पूर्ण रूपमा भएको छ। साथीहरू हेर्न सक्नुहुनेछ। नेपाली जनसमुदायहरू पूर्ण रूपमा फुल क्षति भएको छ र पूर्ण आगलागी, तोडफोड, लुटपाट भइरहेको अवस्था छ, भएको छ। त्यसो भएको कारणले यो तपाईँले फुल घरको निरीक्षण म देखाउन गइरहेको छु। यो मुख्य कार्यालय सबै डकुमेन्टहरू जलाएको अवस्था छ। त्यसैले फुल डकुमेन्टहरू, फुल कम्प्युटरहरू केही छैन यहाँ सभाको भएको सबै डकुमेन्टहरू तोडफोड भएर मिचेको छन्। अब सबै खरानीमा परिणत भएको छ। सबै कम्प्युटरहरू यता ल्याएर जलाएको रहेछ। अब फुल डकुमेन्टहरू चिजहरू केही पनि छैन, डकुमेन्ट कार्यालयहरू केही पनि छैन। यो त्यसो कारणले माथि अर्को तलामा उक्लिँदैछौँ। अर्को तलामा पूर्ण रूपमा घरलाई क्षति बनाइराखेको अवस्था छ।
अलिकति माथिल्लो तहमा मात्रै आगोजानी भएको रहन्छ। यहाँ चाहिँ पूर्ण रूपमा तोडफोड गरेको छ र अब यस्तो अवस्थामा छ। अखिल नेपाल ट्रेड युनियन महासङ्घको कार्यालय के कति क्षति भएको रहेछ त साथीहरूलाई म देखाउन गइराखेको छु। साथीहरू हेर्नै जानु होला। अखिल नेपाल ट्रेड युनियन महासङ्घको विभिन्न पेसागत सङ्गठनहरूको कार्यालय यहाँ थियो र कार्यालय पूर्ण रूपमा देख्न सक्नुहुन्छ। रिसेप्सन कार्यालयमा पुरै यहाँ झन्डाहरू सबै तेत्रो बेत्रो गरेको, यहाँ चाहिँ आगो लागेको, आगो नटिपेको मात्रै रहेछ। यस्तो छ भने हामी अर्को कोठामा जान सक्छौँ। यो हाम्रो पेसागत सङ्गठन यो कार्यालय पूर्ण रूपमा नष्ट भएको छ। भएको डकुमेन्टहरू सबै जलेको छन्। पूर्ण रूपमा क्षति भएको छ। अखिल नेपाल निर्माण मजदुर सङ्घको कार्यालय पनि पूर्ण रूपमा क्षति भएको छन्। यो अखिल नेपाल निर्माण मजदुर सङ्घ लगायतका अरू अरू पेसागत सङ्गठनको पनि कार्यालय भएको थियो, पूर्ण रूपमा क्षति भएको छ। हामी माथिल्लो तलामा जान सक्छौँ। यो नेकपा माओवादीको पुस्तकालय चाहिँ खासै क्षति भएर चाहिँ झ्यालहरू क्षति भएको छ। यो पुस्तकालय अखिल नेपाल ट्रेड युनियन महासङ्घ आबद्ध यातायात मजदुर सङ्गठनको कार्यालय फुल रूपले क्षति भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, तोडफोड सबै डकुमेन्टहरू। हामी यता छिर्न सक्छौँ। यो कार्यालयहरू पूर्ण रूपमा क्षति भएको छ। यो अखिल नेपाल ट्रेड युनियन महासङ्घको आर्थिक कारबार, आर्थिक विभाग कमिटीको पूर्ण रूपमा सबै चिज नष्ट गरेछन्। कम्प्युटरहरू लगेको छ। यहाँ सबै सामग्रीहरू गरेका छन्, केही बाँकी छैन। सबै तोडफोड गरेर सबै सामग्रीहरू चोरेको अवस्था छ। साथीहरू, यो विषयवस्तु यतापट्टि महासचिव र उपमहासचिव सचिवहरूको कार्यकक्ष पूर्ण रूपमा नष्ट ध्वस्त भएको छ। माथिल्लो तलामा जाँदैछौँ। माथिल्लो तल स्टोर रुम, यो स्टोर रुम थियो, यो पनि फोडेको छ। यो हलको पूर्ण रूपमा क्षति भएको छ। यहाँ हाम्रो टेलिभिजन थियो, टेलिभिजन फुल तोडफोड भएको छ र पूर्ण रूपमा क्षति भएको छ। यहाँ चाहिँ आगजनी भएको रहेनछ। यो हाम्रो उपाध्यक्ष कक्ष पनि फुल तोडफोड भएको छ। यहाँ मजदुरहरूले जितेको सिलहरू थियो, यो सिलहरू सबै लगेको अवस्था छ। यहाँ तोडफोड गरेर सिल तोडेर यो रक्तदान गरे बापतको जुन सिल हो त्यो सिल पनि चाहिँ बाँकी रहेछ यहाँ, अरू सिलहरू सबै लिएर गएको अवस्था छ। हामी यतापट्टि अध्यक्ष कार्यकक्षमा जान, अध्यक्ष कार्यकक्ष चाहिँ तोडफोड गर्न गएछन्। यहाँ फुल बिग्रेको अवस्था छ, पूर्ण रूपमा क्षति भएको अवस्था। यहाँ विभिन्न इम्पोर्टेन्ट डकुमेन्टहरू थियो, यो डकुमेन्टहरू सबै यहाँबाट लगेको छ, फोरेर सबै फोरेर लगेको अवस्था छ। यहाँबाट बाहिर हेर्दाखेरि हाम्रो आँगन यस्तो देखिन्छ। सबै सामानहरू आँगनमा लगेर पोलेर यस्तो अवस्थामा गरेका छन्। टपको कोठा सुद्धा यसरी भत्काएको अवस्था छ। नेकपा माओवादी केन्द्रीय कार्यालय पूर्ण रूपमा नष्ट भई अहिले क्षति भइरहेछ भने पेन्टिङ पनि फुल नष्ट। क्यान्टिन, माओवादी केन्द्रीय कार्यालयको क्यान्टिन फुल रूपमा यता पनि चलाएको अवस्था।